हेलो नमस्ते, म सजिना राई, तपाईहरुलाई नयाँ भ्लगमा स्वागत छ। अनि आजको भ्लग चाहिँ विशेष गरेर हामी चाहिँ भक्तपुरको दरबार स्क्वायरतिर सरर घुमेका छौँ र त्यहाँ रहेको एउटा नेवा फाल्चा रेस्टुरेन्ट भन्ने रहेछ, त्यहाँ चाहिँ हामी छिरेका छौँ। त्यो रेस्टुरेन्ट चाहिँ एकदम पौराणिक रेस्टुरेन्ट रहेको छ। त्यहाँ चाहिँ पुरानो चिजहरू हेर्न सकिन्छ, देख्न सकिन्छ र एकदम राम्रो पनि लागेको छ। तपाईहरु पनि हेर्नुहोला अनि कमेन्ट गर्नुहोला है त। ल, यो चाहिँ भक्तपुरमा रहेको नेवा फाल्चा रेस्टुरेन्ट, हामी चाहिँ यहाँ पुगिसकेका छौँ। अनि यो चाहिँ पौराणिक शैलीको रेस्टुरेन्ट रहेको छ। यहाँ चाहिँ पुराना सामानहरूलाई जोगाएर, पुरानो घरहरूलाई नै जोगाएर यहाँ रेस्टुरेन्ट स्थापना गर्नुभएको रहेछ। अनि यहाँ चाहिँ सामानहरू पनि पुरानो पुरानो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यो कमलको फुल यहाँ सजाउनु भएको छ। अनि यो यता एरिया हेर्नु न, एकदम राम्रो बस्नको लागि। अनि यो वातावरण पनि अलिक भित्रभित्र, अनि यो बनावट नै पुरानो शैलीको छ। जुन पुरानो घरलाई नै जोगाएर चाहिँ यसलाई रेस्टुरेन्ट बनाउनु भएको रहेछ। यो भित्र हेर्नु न, बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ। अनि टुरिस्टहरू पनि धेरै आउनुहुन्छ अरे भन्ने कुरा गर्नुभयो यहाँ हामी छिर्दाखेरि। अनि यहाँ चाहिँ भक्तपुरमा रहेको मन्दिरहरू यसरी सजाउनु भएको छ। अनि एरिया पनि, यो भित्रको एरिया पनि ठुलो छ। यहाँ चाहिँ हेर्नु न, पुरानो इनार पहिला पहिलाको त्यही नै, त्यसलाई नै सजाएर राख्नु भएको छ पुरानो चिजहरूलाई। इनार यो चाहिँ त्यो पनि त्यो रेस्टुरेन्टभित्र त्यो घरहरूको बिचमा छ यो ऊ चाहिँ। अनि यहाँ ऐनाहरू यस्तो राम्रो छ, वासरुमहरू पनि एकदम राम्रो छ। अनि हामी सबै भिजिट गरेर अनि हामीलाई चाहिँ यहाँ उहाँले लाँदै हुनुहुन्छ, हामी घुमाउँदै हुनुहुन्छ, यहाँ यस्तो यस्तो छ भन्दै। अनि हाम्रो कान्छा भाइ यता यहाँ चाहिँ उहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ, यो यस्तो यहाँ यस्तो भन्दै।
हजुर हजुर।
पहिलेदेखिको नै छ यो भाँडाकुँडाहरू।
है, आज हामी के अरे नेवा फाल्चा भिजिट गर्दैछौँ, हिँड्दै गर्दा देखियो, अनलाइनमा देखिरहेकोले
यो के हो ढुङ्गा? हजुर।
है। पहिला पुरानो तर यो अलिक भित्रभित्र पर्दो रहेछ, त्यही भएर तल त म झन्डै देखिनँ। यो जात्राको है कस्तो दामी।
अब त्यो भाँडाकुँडाहरू भइहाल्यो।
ए है, पहिलाको है,
हजुर।
पहिलाको सामानहरू हेर्नुहोस् न यहाँ कति राम्रो। ऊ त चिया पिउने, हामी त खै टिभीमा देख्यौँ यस्तो।
अब यो पाथी भइहाल्यो।
हजुर ए अँ पाथी, यो माना होइन, यो के हो यो
पाथी यो।
माना
चाहिँ?
यो माना, यो
पाथी।
माना पाथी उहिलेको।
यो दुइटा पाथी।
जे होस् पहिलाको सम्झना आउने रहेछ है नेवा फाल्चामा।
हजुर हजुर, नेवाला। माथि रुमहरू भिजिट गर्नु चाहिँ।
यहाँभित्र अँ होस्, अब यति नै राम्रै छ होला। अब तल यस्तो राम्रो उहिलेको ऊ छ नि है,
हजुर हजुर
कस्तो दामी बनाउनु भएको रहेछ। अलिकति भित्र जस्तो चाहिँ रहेछ कि के हो?
हजुर हजुर। अलिकति आउनलाई चाहिँ अलिकति गाह्रो नै छ।
अँ हामी चाहिँ पछ्याउँदै आइहाल्यौँ। नेवा फाल्चा हुन्छ, हस्।
भित्र।
बसेर खाने ठाउँ पनि रहेछ। यो चाहिँ किचन, यता बस्ने ठाउँ पनि दामी रहेछ हौ। यहाँ
पुरानो टिभी, आमा, मादल, टिभी, तबला।
पुरानो सामानहरू र मादल तबला होइन यो ढ्याङ्ग्रा। हस् हस्, अँ मेनु ल्याउनु त हेरौँ। यहाँ ओल्लामा आउनु यहाँनिर। ल हाम्रो सपमिछा चाहिँ आएछ। यो ऐला, यो सपमिछा, चुरा, लोकल चुरा अनि भुटन।
नेवा फाल्चामा हामी चाहिँ खाजा खाइसकेपछि हामी चाहिँ बाहिर निस्क्यौँ र हामी यसरी आउँदैछौँ। यो भक्तपुरको यो घरहरू हेर्नु न कति राम्रो के, यो एउटै कलरको एकदम हेर्दा पनि एकदम सरर देखिने एकदम राम्रो। अनि माथिबाट हेर्नु न बादलले ढाकेको यति दामी देखिरहेछ कि यता घुम्न जाँदा पनि एकदम रमाइलो लाग्ने के।
अगाडि होइन त।
रोडहरू उस्तै यत्रो ठुलो ठुलो रोडहरू। हाम्रो काठमाडौँको मेयरले भन्नुहुन्थ्यो कि सहर काठमाडौँ चाहिँ कस्तो हुनुपर्छ भने भक्तपुर जस्तो हुनुपर्छ भन्ने भन्नुभएको थियो। अनि यो गेटबाट भित्र छिरेपछि चाहिँ हामी दरबार स्क्वायरतिर छिर्यौँ। यो भक्तपुरको घरहरू हेर्नु न, यो एकदम राम्रो देखिरहेछ।
ल अहिले हामी भक्तपुर दरबार स्क्वायरपट्टि आइरहेछौँ। भित्रको
यो दिन कत्रो जात्रा हुन्छ नि आमा, कत्रो जात्रा हुन्छ भनेको जात्रा भएको बेला नि एक तारिक होइन कि छैन?
हँ? हो?
कत्रो जात्रा दिन नेवारले नेवार।
यो भक्तपुरको एरियाभित्र चाहिँ हेर्नु न, यो घरहरू एकै खाले देखेको हुनाले के यस्तो दामी देखिन्छ कि। यो काठमाडौँमा चाहिँ त्यस्तो छैन के, रङ्गी चङ्गी बिरङ्गी त्यस्तो छ घरहरू। तर यो भक्तपुरमा चाहिँ एउटै कलरको बनाउनु भएको।
मासी के मासी
अनि यो पुरानो घरहरू पनि त्यसमै सजाएर राखेको के।
ऊ नेवारी
ल हामी चाहिँ अहिले भक्तपुरको दरबार स्क्वायरभित्र पसिसकेका छौँ। यहाँ चाहिँ हेर्नु यति राम्रो यति दामी मन्दिरहरू। यो चाहिँ भक्तपुर दरबार स्क्वायरभित्र हो। अनि यो मन्दिरहरू हेर्नु न यहाँ यति दामी। अनि यो माथिबाट यो बादलले चाहिँ यो दिन चाहिँ कस्तो दामी साइनिङ दिइरहेछ कि बादल र त्यो आकाशले। यहाँ हेर्नु यति दामी। यो पुरानो घरहरू है, यो सबै पुरानो घरहरू, त्यसलाई नै सजाउनु भएको छ अनि टुरिस्ट एरिया बनाउनु भएको छ। साइड साइडमा यो यस्तै घरमा पनि के यति मजाले दोकानहरू पसलहरू चलाइराख्नु भएको छ।
एकछिन पख त, एकछिन।
यो घरहरू चाहिँ सबै पुरानो घरहरू हो, यसलाई नै सजाएर चाहिँ उहाँहरूले जोगाएर राख्नु भएको छ पुरानो घरहरू, पुरानो चिजहरू यो एरियामा चाहिँ। अनि यो एरिया चाहिँ टुरिस्ट एरिया पनि हो। यहाँ चाहिँ टुरिस्टहरू बाहिरबाट आउनुहुन्छ र यो घरहरू यस्तो चिजहरू चाहिँ हेर्नुहुन्छ। त्यही भएर यहाँ उहाँहरूले यस्तो पुरानो घर भए पनि जोगाएर राख्नु भएको छ। यो ठाउँहरू चाहिँ यसरी सरर घुम्दा पनि मलाई चाहिँ एकदम रमाइलो लागिरहेको थियो। तर यो ठाउँहरू चाहिँ के के ठाउँ हो मलाई चाहिँ थाहा भएन, किनभने हामी चाहिँ गइरहेको छैनौँ नि त यो एरियातिर चाहिँ। अनि कुन कुन ठाउँ आइरहेछ त्यो चाहिँ मलाई थाहा भएन। तर यो एरिया घुम्दाखेरि एकदम रमाइलो चाहिँ एकदम रमाइलो लाग्छ है। तपाईँहरू पनि जान सक्नुहुन्छ। यो दरबार स्क्वायरको पछाडितिरको एरिया हो, हेर्न सक्नुहुन्छ। भक्तपुरको यो एरियातिर चाहिँ यसरी यो पुरानो घरहरू, यसरी पुरानो चिजहरू जोगाएर सजाएर राखेको देख्दाखेरि हामीलाई पनि एकदम रमाइलो लागेको छ। किनभने हामी पनि त्यो चिजहरू देख्न पाइयो। यदि उहाँहरूले यसरी जोगाएर नराख्नु भएको भए हामी यसरी देख्न पाउँदैनथ्यौँ। कस्तो कस्तो हो त्यो चिजहरू भन्ने जान्न पनि सक्दैनथ्यौँ। त्यसैले यहाँको जनताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ यसरी पुरानो चिजहरू जोगाएर राख्नु भएकोमा। अनि तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
ल
ल यो चाहिँ दरबार स्क्वायर, हामी चाहिँ यहाँ पुगेका छौँ। अनि हामीलाई चाहिँ अलिक हतार हतार भएको कारणले गर्दाखेरि घुम्न पाएनौँ। अनि यसो मैले चाहिँ सरर भिडियो मात्र खिच्न भ्याएँ। यहाँबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ, हामी चाहिँ घर फर्किँदैछौँ। तपाईँहरू यो ठाउँमा जान सक्नुहुन्छ, यस्तो पिसफुल ठाउँ रहेको छ। तपाईँहरू गएर घुम्नुहोला, यस्तो राम्रो ठाउँ छ। हामी चाहिँ त्यति घुम्न पाएनौँ, हामी यसो पुग्यौँ मात्र। र हामी अहिले चाहिँ बाहिर निस्किँदैछौँ। यो चाहिँ अगाडि चाहिँ गेट रहेको छ, यो दरबार स्क्वायर छिर्ने गेट। यहाँबाट चाहिँ हामी निस्केर घर आउँदैछौँ। यो भक्तपुरतिर हेर्नु न, यस्तो रोडहरू चाहिँ कति राम्रो के, रोडहरू हेर्नु न कत्रो कत्रो, दुई साइड हेर्नु छुट्याएर यस्तो दामी रोड, फेरि जाम पनि नहुने। हाम्रो काठमाडौँतिर चाहिँ एकदम जाम हुन्छ, झ्याउ त्यहीँको त्यहीँ घ्यार घ्यार हुन्छ, रोडहरू पनि सानो अनि फेरि धेरै भिड हुने कि काठमाडौँतिर चाहिँ। यो चाहिँ भक्तपुरतिर यस्तो दामी रोडहरू छ। अनि यहाँ माथि हेर्नु आकाशबाट त्यो बादलले साइनिङ दिइरहेछ, आकाश र बादलले यस्तो राम्रो।
भएको छिराउँदा।
घारी है। देब्रे गयो भने सल्लाह घारी, कोलाङ्ग दाहिने गयो भने मे बासी पुल अनि लङ्का गएर मे भालभैरवी ढाकी घरबाट।